राजकिय सम्मान सहित जेनजी आन्दोलनका 9 शहीदहरूलाई यति बेला पशुपति आर्यघाटमा लगेर अन्तिम दाह संस्कार गर्ने तयारीका साथ महाराजगञ्ज स्थित टिचिङ अस्पतालबाट शवलाई निकालिसकिएको छ। तपाईँ देख्दै हुनुहुन्छ फूल मालाले सिगारिएका यी शव वाहनहरू। वीर शहीद अमर रहून् भन्दै यहाँ नारा पनि लागिरहेको छ। यो चाहिँ ललितपुर महानगरपालिकाले उपलब्ध गराएको, शहीदको परिवारलाई उपलब्ध गराएको गाडी हो। वीर शहीद अमर रहोस् भनिरहेका छन्। जेनजी आन्दोलनका शहीदहरू, सबै शहीदहरूको शव यहाँ नभए पनि केही शहीदहरूको व्यवस्थापन भइसकेको, केही शहीदहरूलाई गाउँतिर लगिएको छ। त्यो कारणले गर्दा 9 शहीदहरूको आज अन्तिम दाह संस्कार हुनेछ। तपाईँ देख्दै हुनुहुन्छ टिचिङ अस्पतालबाट शवलाई बाहिर निकाल्दै पशुपति आर्यघाट लग्दै गर्दाको यो दृश्य। लगभग प्रत्येक गाडीमा एउटा एउटा शव राखिएको छ।
हाम्रा शहीदहरू, हाम्रा शहीदहरू।
यो चाहिँ प्रहरीको भ्यान, आफन्तहरूलाई बोकेको छ प्रहरीको भ्यानले पनि। एपीएफ को भ्यान पनि उपलब्ध गराइएको छ। ठूलो सुरक्षा व्यवस्था सहित राजकिय सम्मान सहित अन्तिम दाह संस्कार हुँदैछ। आज पशुपति आर्यघाटमा प्रधानमन्त्री सुशीला कार्कीको पनि उपस्थिति हुनेछ। त्यसैगरी ऊर्जा मन्त्री कुलमान घिसिङको पनि उपस्थिति हुनेछ। त्यसैगरी सुन्नमा अनुसार गृहमन्त्री पनि आउने भन्ने कुरा छ। सम्पूर्ण शवहरू यहाँबाट निकालिएको छ। अब हामी तपाईँहरूलाई पशुपति आर्यघाटबाट